दर्शक नमस्कार। आज हामी एउटा फरक प्रसङ्गमा यहाँहरूसँग उपस्थित भएका छौँ र त्यो फरक प्रसङ्ग भनेको भारतभन्दा 12,000 माइल टाढा रहेको देश फिजीमा भारतीय मूलका महेन्द्र पाल चौधरी कसरी प्रधानमन्त्री हुन सम्भव भयो। आजको हाम्रो मूल विषय यही नै हो। र महेन्द्र पाल चौधरी खास गरिकन सन् 1999मा त्यहाँको प्रधानमन्त्री भइसकेपछि यो उदाहरण डरलाग्दो रूपमा संसारभरि स्थापित छ। खास गरिकन नेपालमा भारतले नेपाललाई फिजी बनाउन चाहन्छ भन्ने विश्लेषण धेरै चौतर्फी रूपमा आइरहेछ। र यो अहिले किन पनि सान्दर्भिक छ भने फेरि पनि नेपाल नागरिकताको विषयमा हामी गएका छौँ र खास गरिकन नेपालीसँग विदेशी महिलाले विवाह गरेर आएको खण्डमा अङ्गीकृत नागरिकता लिन 7 वर्ष समय कुर्नुपर्ने भन्ने कुरा भइसकेपछि यसलाई विवादित विषय बनाउन खोजिएको छ। र यो प्रसङ्गमा आज हामी महेन्द्र चौधरीको बारेमा कुरा गर्दैछौँ, फिजीको बारेमा कुरा गर्दैछौँ र सर्वप्रथम हेरौँ को थिए महेन्द्र चौधरी, यो छोटो रिपोर्ट।
महेन्द्र चौधरीको वास्तविक नाम महेन्द्र पाल चौधरी हो। उनको जन्म सन् 1942 फरवरी 9 मा फिजीमा भएको थियो। उनी भारतीय मुलका फिजीयन हुन्। उनको वंश भारतको उत्तरी राज्य हरियाणाको एउटा गाउँमा रहेको छ। उनका हजुरबुबा रामनाथ चौधरी सन् 1912मा भारतबाट फिजी गएका थिए, उखु खेतमा काम गर्ने मजदुरको रूपमा। रामनाथ चौधरीका दुई छोरा कृष्ण गोपाल र रामगोपाल मध्ये महेन्द्र रामगोपालका जेठा छोरा थिए, अर्थात् फिजी पुग्ने भारतीयका तेस्रो पुस्ताका सन्तान थिए महेन्द्र चौधरी। महेन्द्र सुरुमा अडिटर थिए र पछि उनी राजनीतिमा लागे। उनको सक्रियतामा सन् 1985मा स्थापना गरिएको पार्टीको नाम फिजी लेबर पार्टी थियो। उनी राजनीतिमा सक्रिय हुने मूल कारण थियो ठूलो संख्यामा रहेका आप्रवासी भारतीयहरूको अधिकार सुनिश्चित गर्नु। 90को दशकमा फिजीमा महेन्द्र चौधरी लोकप्रिय नेता भए। उनी खास गरी भ्रष्टाचार विरोधी नेताको छवि बनाउन सफल भएका थिए। उनलाई आम फिजियनहरूले मन पराउने मूल कारण यही नै थियो। त्यसैगरी ठूलो संख्यामा रहेका भारतीय आप्रवासीहरूलाई धेरैभन्दा धेरै अधिकार दिलाउन प्रयत्न गर्नु पनि उनलाई जनमत दिलाउने आधार बन्यो, किनभने फिजीमा त्यसबेला 50% जनसङ्ख्या भारतीय आप्रवासीहरूको थियो। यही कारण उनी चुनाव जितेर सन् 1999 मई 19मा गणतन्त्र फिजीको प्रधानमन्त्री नै बने। उनलाई फिजीको प्रथम भारतीय फिजियाई प्रधानमन्त्री पनि भनिन्छ।
तपाईँहरूले भर्खरै हेर्नुभयो को थिए महेन्द्र चौधरी भनेर। र अब अर्को प्रसङ्ग के हो भने त्यति टाढाको देशमा 40% भन्दा बढी मत ल्याएर महेन्द्र चौधरी कसरी प्रधानमन्त्री हुन सफल भए? भारतीय दाबी सुन्ने हो भने त 44% जनसङ्ख्या महेन्द्र चौधरीका समर्थकहरू अहिले पनि छन्। र एउटा यस्तो समय आयो जतिखेर फिजीमा 50% नागरिक भारतीय मूलका भारतीय आप्रवासीहरू थिए। कसरी सम्भव भयो? हेर्नुहोस् यो छोटो रिपोर्ट।
प्रधानमन्त्री हुनु अघिसम्म भारतीय मूलका नागरिकको मात्र होइन, सम्पूर्ण गणतन्त्र फिजीकै राजनेता भएको सन्देश छर्न सफल भएका थिए। उनी राष्ट्रवादको सवालमा समेत वफादार भएर प्रस्तुत हुने गर्थे। पटक पटकको राजनीतिक अस्थिरताले फिजीका जनता नयाँ र विकासप्रेमी नेताको खोजीमा थिए। प्रशान्त महासागरको दक्षिणमा रहेको टापु हो फिजी। यस देशको नाम गणतन्त्र फिजी हो।
यस देशको पूर्वमा टोङ्गा, पश्चिममा भानुआटु र उत्तरमा टुभालु देश रहेका छन्। यो भारतभन्दा 12,000 माइल टाढा रहेको छ। 18,274 वर्ग किमी क्षेत्रफल रहेको सानो देश फिजीमा अङ्ग्रेजी, हिन्दी र फिजी भाषा बोलिन्छ। 9 लाख जनसङ्ख्या रहेको यति टाढाको मुलुकमा कसरी सम्भव भयो भारतीय दबदबा? यसको इतिहास सन् 1874बाट सुरु हुन्छ। सन् 1879मा मात्रै ब्रिटिस सरकारले 61,000 भारतीयलाई मजदुरको रूपमा फिजी पुर्याएको थियो। त्यसपछिका दिनमा पनि भारतबाट मजदुरको रूपमा फिजी जाने आउने संख्या उल्लेख्य रह्यो। सन् 1970 अक्टोबर 10मा फिजी स्वतन्त्र भएपछि भने त्यहाँ पुगेका कामदार भारतीयहरूले अधिकार माग्न सुरु गरे। उनीहरू कामदारबाट फिजीको नागरिक हुन चाहन्थे। सन् 1977मा फिजीमा 6 लाख जनसङ्ख्या हुँदा भारतीय आप्रवासीको संख्या 50% पुगिसकेको थियो। भारतीय जनसङ्ख्या बढ्दै जाने मूल कारण उनीहरूलाई फिजी खुला थियो, अर्थात् फिजी जान पासपोर्ट नचाहिने व्यवस्था सन् 1920मा नै भइसकेको थियो। फिजीमा भारतीय मूलका नागरिकप्रति त्यहाँको सरकार अनुदार रहेको भन्दै भारतले कूटनीतिक तहमा मिलाउने प्रयास लामो समय जारी राख्यो। तर रैथाने फिजियनहरू यो कुरा सुन्न चाहँदैनथे। त्यसपछि भारतले यो विषयलाई अन्तर्राष्ट्रियकरण समेत गर्यो। तत्कालीन प्रधानमन्त्री राजीव गान्धीले संयुक्त राष्ट्रसङ्घमा यो कुरालाई जोडतोडका साथ उठाए। भारतका अन्य प्रधानमन्त्रीहरूले समेत फिजीमा भारतीय आप्रवासीलाई सजिलै नागरिकता दिनुपर्ने लबिङ कायम राखे। देशभित्र बहुमत संख्यामा रहेका भारतीयहरूको माग र अन्तर्राष्ट्रिय दबावका कारण फिजीको संस्थापन पक्ष नागरिकता वितरण खुकुलो बनाउन बाध्य भयो। सन् 1997मा आएको संविधानको अधिकार प्रयोग गरी एकैपटक 3 लाख भारतीय मूलका मानिसले फिजीको नागरिकता प्राप्त गरे। त्यसपछि फिजीलाई मिनी इन्डिया भन्न थालियो। यसबीचमा फिजीमा केही पटक सत्ता हेरफेर भए। खास गरी फिजीमा रैथाने र भारतीय मूलका मानिसहरूको सोच र अधिकारको कुरालाई लिएर राजनीतिक अस्थिरताहरू भए। तर सन् 1999मा भएको चुनावले भारतीय मूलका महेन्द्र पाल चौधरीलाई प्रधानमन्त्री बनायो। चुनाव अघिसम्म फिजीकै विकासको विषयमा केन्द्रित हुने चौधरी प्रधानमन्त्री बनेपछि भने भारतीय सरकारको नीति र निर्देशनमा चल्न थालेको फिजियनहरूको आरोप रहँदै आएको छ। यति मात्र होइन, त्यहाँका आदिवासीहरूप्रति चौधरी सरकार कठोर बन्दै गयो। खास गरी फिजियनहरूलाई राजधानी सुबाबाट विस्थापित गर्ने, उनीहरूलाई विभिन्न बहानामा दुःख दिने लगायतका कार्यहरू गर्न थालेपछि त्यहाँको सेना आदिवासीको पक्षमा कदम चाल्न बाध्य भयो र भारतीय मूलका प्रधानमन्त्री चौधरीलाई अपदस्थ गरियो। उनलाई 56 दिनसम्म हिरासतमा समेत राखियो। सैनिक सरकारको रवैयाले फिजीबाट भारतीय मूलका नागरिकलाई अन्यत्र बसाइँ सर्न बाध्य पारिएको महेन्द्र चौधरीको आरोप रहँदै आएको छ। यद्यपि भारतले 44% फिजियनहरूको साथ महेन्द्र चौधरीलाई भएको भन्दै पुनर्बहालीको माग गरेको थियो, तर त्यो अवस्था लामो समय रहेन। आदिवासीहरू सक्रिय भए र राष्ट्रियताको सवालमा चट्टानी अडानमा कायम रहे। साथै फिजी प्रवेश र नागरिकतामा कडाई हुन थालेपछि भारतीय आप्रवासीहरूको प्रतिशत घट्न थाल्यो। यति बेला भारतीयहरू 50%बाट घटेर 38%मा झरेका छन् भने उनीहरूको राजनीतिक चलखेललाई पूर्ण नियन्त्रण गरिएको छ। भारतीय आप्रवासी र भारतीय सरकारको चलखेलका कारण सधैँ अशान्त हुने फिजीले महेन्द्र चौधरीलाई अपदस्थ गरेपछि शान्तिको सास फेर्न थालेको छ।
दर्शकवृन्द, आप्रवासीहरूलाई नागरिकता र राजनीतिक अधिकार दिँदाको परिणाम केसम्म हुन सक्छ भन्ने उदाहरण यहाँहरूले फिजीबाट पक्कै पनि प्राप्त गर्नुभयो होला भन्ने आशा गर्दछु। र आउँदा दिनमा यस्तै किसिमका विषय वस्तुहरू लिएर फेरि पनि आउनेछु। हेर्दै गर्नुहोला मेरो च्यानल र सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, समग्रमा माया गरिदिनुहोला। धन्यवाद, नमस्कार।